सान खनिचिवा, नमस्ते, मेरो नाम राजु श्रेष्ठ। फेरि पनि म तपाईहरु सामु आइसकेको छु। तपाईहरुलाई पद्मा कन्सल्टेन्सीमा स्वागत छ है त। आज हामी के गर्छौँ त, फेरि सेन्से आउनु भएको छ, नयाँ कुरा त अभियसली सिकाउनुहुन्छ भन्ने तपाईहरुलाई लागेको छ भने हो। आज हामी लेसन फेरि पनि 25 लाई हामी कम्प्लिट गर्नेछौँ है। 25 को ग्रामेटिकल कुरा छ। आज म छोटो छोटो छिटो गर्नेछु है त। ल हेर्नु यहाँ ध्यान दिएर, आज हामी के गर्छौँ त, लेसन 25 है। लेसन 25 जसमा हामीले के गर्छौँ त, दाइ निज्यू अनि के भन्छौँ गोका, दाइ निज्यू गोकाको के गर्छौँ त हामी आज रुल्स नै गर्छौँ, जसमा हाम्रो एउटा रुल्स थियो, त्यो रुल्स भनेको आज हामी कम्प्लिट गर्छौँ, छोटो मिठो सर्टकट है त। ल आज हामी कुन फर्म सिक्छौँ सेन्से भन्नुहुन्छ भने आज हामी तेमो भन्ने फर्म सिक्छौँ। तेमो जसको अर्थ हो ए पनि, के हो अरे ए पनि है त। ल आजको नियम एकदमै सजिलो पनि छ, त्यस्तो धेरै गाह्रो छैन र ध्यान दिएर सुन्नु होला सबैजनाले है त। ल अब सबभन्दा सुरुमा हामी मास फर्मको पाटोतर्फ जान्छौँ है त। यो भनेको लाग्नु चाहिँ हाम्रो सेम हो, मास फर्ममा लाग्छ, ई एडजेक्टिभमा लाग्छ हैन, अर्को भनेको ना एडजेक्टिभ र नाउनमा पनि लागेको हुन्छ। अब यसको डेफिनेसन सहित म अगाडि बढाउन थालेँ है त। ल सुन्नु, कुनै पनि भर्बलाई तेमो यानि कि ए पनि भन्ने फर्ममा है लैजानको लागि भर्बलाई ते फर्ममा लगेर मो लेख्नु पर्छ। एकचोटि फेरि यसको डेफिनेसन पढ्नुहोस् त। कुनै पनि भर्बलाई तेमो यानि कि ए पनि भन्ने फर्ममा लैजानको लागि है भर्बलाई ते फर्ममा लगेर मो लेख्नुपर्छ अरे। त्यसो भए हेरौँ न त के के रहेछ है त। सिम्पल छ, त्यस्तो धेरै गाह्रो छैन। रेमा हेर्नुहोस् त, एक नम्बरको इकिमास भनेको के हो त, जान्छु है। अर्को छ हाम्रो दुई नम्बरमा ताबेमास भनेको के हो त, ताबेमास भनेको खान्छु। नेक्स्ट छ हाम्रो तीन नम्बरमा सिमास भनेको के हो त, गर्छु है। अब मैले के गरेँ त यसको हेर्नु है, ध्यान दिएर सुन्नु। हामीलाई डेफिनेसन अनुसार के भनौँ भने ए पनि भन्ने फर्ममा लैजानको लागि चाहिँ भर्बलाई ते फर्ममा लगेर मो लेख्नुपर्छ भनेपछि त इकिमास भनेको जान्छु, इकिमासको ते फर्म इत्ते, इत्ते मो भनेको के हो त, गए पनि भनौँ। नेक्स्ट हेर्नु, ताबेमास भनेको खान्छु, ताबे ते मो भनेको के हो त, खाए पनि। नेक्स्ट छ हाम्रो सिमास, सिमास भनेको गर्छु, सित्ते मो भनेको के हो त, गरे पनि। हेर्नुहोस् त कति सजिलो रहेछ त हैन। फेरि पनि एकचोटि बुझ्नुहोस् सबैजनाले, मास फर्मलाई चाहिँ हामीले ए पनि भन्ने फर्ममा लान के गर्नु पर्दो रहेछ भन्दा कुनै पनि भर्बलाई तेमो ए पनि भन्ने फर्ममा लैजानको लागि है, लैजानको लागि भर्बलाई ते फर्ममा लगेर मो लेख्नुपर्छ, जुन हामीले त्यही गर्यौँ। इकिमासलाई इत्तेमो भन्यौँ, गए पनि, ताबेमास भनेको खान्छु, ताबे तेमो भनेको खाए पनि, सिमास भनेको गर्छु, सित्तेमो भनेको गरे पनि। अब सेन्से एउटा सेन्टेन्स गरौँ न भन्नुहुन्छ भने ल ठिक छ, ध्यान दिनु है त। वाताशी वा आमेगा फुत्तेमो, ध्यान दिनु है त। वाताशी वा आमेगा फुत्तेमो खाइस्या ए है, खाइस्या ए इकिमास। यसले के भन्नु त, ध्यान दिएर सुन्नु। म चाहिँ पानी परे पनि ए कम्पनीतिर जान्छु। ल हेर्नुहोस् त हामीले के लेख्यौँ, म चाहिँ पानी परे पनि कम्पनीतिर जान्छु भनौँ। हामीले भर्बलाई चाहिँ मजाले के बुझ्यौँ त, भर्बलाई चाहिँ हामीले मजाले ते फर्ममा लगेर मो लेख्यो भने हुने रहेछ ए पनि भन्ने फर्ममा भन्नुहुन्छ भने। अब चाहिँ हाम्रो ना एडजेक्टिभ अथवा ई एडजेक्टिभलाई चाहिँ के गर्ने भन्नुहुन्छ भने त्यसको पनि म आज नै गर्छु। जसमा हेर्नुहोस् त, जस्तै यदि तपाईँको ई एडजेक्टिभको कुरा गरौँ सुरुमा, ई एडजेक्टिभ है त, सजिलो छ, त्यस्तो धेरै गाह्रो छैन। हेर्नु है त, ई एडजेक्टिभ ध्यान दिनु, ई एडजेक्टिभलाई ए पनि है, ध्यान दिनु, ए पनि भन्ने फर्ममा लैजानको लागि है, लैजानको लागि ई एडजेक्टिभ को ध्यान दिनु, सजिलो छ, अन्तिमको ई अनि अक्षरलाई हटाएर कुतेमो लेख्नु पर्छ भनौँ। के भन्नु त, ध्यान दिनु, के लेख्नुपर्छ अरे? ई अक्षरलाई हटाएर कुतेमो लेख्नुपर्छ अरे। जस्तै रेमा हेर्नुहोस् ल, रेको ध्यान दिनु, एक नम्बरको ताखाई भनेको के हो त? महँगो। के अरे? महँगो। दुई नम्बरमा यासुई भनेको के हो त? सस्तो। ल यसैमा मैले बुझाएँ त। ताखाईलाई हामी के गर्छौँ भन्दाखेरि ताखा, अब इलाई हटाएर कुतेमो, ताखा कुतेमो भनेको के हो त? महँगो भए पनि अथवा अग्लो भए पनि। देख्नुभयो, हामीले के गर्यौँ त? ताखाई भनेको महँगो, ताखा कुत्तेमो भनेको के हो त? महँगो भए पनि अथवा अग्लो भए पनि। किनकि हामीलाई के भन्यो भने डेफिनेसनले नै त्यो अन्तिमको जुन ई अक्षर छ त्यसलाई हटाएर कुतेमो लेख्नुपर्छ भनेको छ, होइन त? त्यसो भए अब यासुईको के हुन्छ लु तपाईँहरू भन्नुहोस् त। यासु कुतेमो भनेको के हो त? सस्तो भए पनि हो, सस्तो भए पनि। हामीले अब जुनसुकै ई एडजेक्टिभ होस् क्या, हामीले त्यसलाई मजाले बनाउन सक्छौँ। जस्तै अरू पनि बनाउनु पर्यो भने आतरासी भनेको नयाँ, आतरासी कुत्तेमो नयाँ भए पनि, फुरुई भनेको पुरानो, फुरु कुत्तेमो भनेको पुरानो भए पनि, ओकी भनेको ठुलो, ओकी कुत्तेमो भनेको ठुलो भए पनि, चिसाई भनेको सानो, चिसा कुत्तेमो भनेको सानो भए पनि। अब तपाईँहरूले मजाले बनाउन सक्नुहुन्छ। त्यस पछाडि अर्को हाम्रो के छ त सेन्से भन्नुहुन्छ भने ना एडजेक्टिभ र नाउनको कुरा छ है त। ना एडजेक्टिभ र नाउनलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि ध्यान दिएर सुन्नु, म यहाँ एकैचोटिमा तपाईँहरूलाई बुझाइदिन लागेको छु, त्यही भएर ध्यान दिएर सुन्नु, सजिलो छ, त्यस्तो धेरै गाह्रो छैन है त। अब यहीँ बुझाइदिएँ, यहाँ हेर्नुहोस्, ना एडजेक्टिभ अथवा नाउन आयो भने चाहिँ हामीले के गर्ने? म हुँदा हुँदै किन टेन्सन गर्नुहुन्छ यस्तो रुल्सलाई त, होइन त? ल यहाँ सुन्नु, ना एडजेक्टिभ अथवा नाउनलाई ए पनि भन्ने फर्ममा लैजानको लागि है, ना एडजेक्टिभ अथवा नाउन को पछाडि देमो लेख्नुपर्छ। के लेख्नुपर्छ अरे? देमो लेख्नु पर्छ। सक्यो त नि, नियमै यति हो, हेर्नु न, देमो लेख्नुपर्छ अरे। एकचोटि डेफिनेसन पढौँ त। ना एडजेक्टिभ अथवा नाउनलाई ए पनि भन्ने फर्ममा लैजानको लागि ना एडजेक्टिभ अथवा नाउनको पछाडि देमो लेख्नुपर्छ अरे। फेरि एकचोटि देमो। ल त्यसो भए अब हामी गर्नेछौँ देमोको के के रहेछ त हेरौँ न त। रेमा हेरौँ है, जस्तै एक नम्बर ना एडजेक्टिभको बनाऊँ ल। हिमा भनेको के हो त? हिमा भनेको फ्री हो है, हिमा भनेको फ्री। दुई नम्बरमा सिजुका भनेको के हो त? सिजुका भनेको शान्त। अब नेक्स्ट हाम्रो तिन नम्बरको हेरौँ, यासुमी, नाउनको पनि एउटा हालिदिउँ न त होइन। यासुमी भनेको के हो त? बिदा। अब यहाँ सुन्नु, जस्तै यहाँ के भन्नु भने हिमा भनेको फ्री भयो, हिमा, अब देमो लाउनु भनेको छ नि त, हिमा देमो भनेको के हो त? फ्री भएमा अथवा भएमा भनेको छु गोमेनेसाई, फ्री भए पनि पो भन्न खोजेको त होइन त, किनकि हामीले तारा फर्म त सिकिसकेको छौँ। हिमा देमो भनेको के हो त? फ्री भए पनि भनौँ। अब सिजुका भनेको शान्त हो, त्यसो भए के हुन्छ? सिजुका देमो भनेको के हो त? शान्त भए पनि। के हो अरे? सिजुका देमो भनेको शान्त भए पनि। र लास्टको हाम्रो नाउन छ यासुमी है। यासुमीलाई के गर्ने त? यासुमी देमो भनेको के हो त? बिदा भए पनि हो। हामीले यसरी के गर्न सकिन्छ भन्दाखेरि चाहे त्यो ए एडजेक्टिभ होस्, चाहे त्यो ना एडजेक्टिभ होस्, चाहे त्यो नाउन होस् है, हामीले मजाले यो तरिकाले डिफाइन गर्न सकिन्छ, बुझ्नुभयो? अब तपाईहरुलाई मैले N5 level लगभग लगभग है यति भए पुग्छ नियमको लागि। हामीले N5 level complete गरिसकेका छौँ र तपाईहरुलाई भिडियोहरू मैले लगभग लगभग हालिसकेको छु। धेरैजनाले रिक्वेस्ट गरिरहनु भएको थियो हैन। अब के गर्नु तपाईहरुले भन्नु त हुन्छ, तपाईहरुको माया पनि देखाउनु भएको छ। फिजिकल अनलाइन क्लासमा हाम्रो युट्युबबाट धेरैजना आउनु भएको छ, धेरैजनाले पढिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ हैन। अनि त्यही अनुसारले मैले पनि मेहनत गरिदिनै पर्छ, किनकि एउटा फी तिरेर आइसकेपछि मेरो एउटा रेस्पोन्सिबिलिटी छुट्टै बनिन्छ हो, एउटा समय दिएको हुन्छ, चार्ज त अभियसली सबैले लिन्छ है। त्यही भएर अब तपाईँहरू N5 level complete भएको छ, N4 level भनेको चाहिँ सहजै छ, तर तपाईँहरूलाई N5 level मजाले जान्नुपर्छ। N4 लेभलको डेफिनेसन पनि एकदमै सजिलो तरिकाले हामी सिकाइरहेका हुन्छौँ, खान्जी सिकाइरहेका हुन्छौँ, लिसनिङ सिकाइरहेका हुन्छौँ होइन, सबै ओभरअल इक्जामसँग रिलेटेड क्वेसनहरू पनि सिकाइरहेका हुन्छौँ। त्यही भएर अब तपाईँहरूलाई होइन सेन्से मलाई युट्युबकोले अलिकति पुगेको छैन, अझै कस्तो आउँछ त इक्जाममा क्वेसन, आफ्नो कन्भर्सेसन बनाउनेदेखि लिएर अझ ग्रामेटिकल कुरालाई डिटेली बुझ्नु मन छ जस्तो लाग्छ भने चाहिँ हाम्रो अनलाइन क्लासमा जोडिनुहोस्। किनकि जापानमा भनेको भाषा धेरै इम्पोर्टेन्ट छ क्या। हामी तपाईँहरू सेटिङ फेटिङ गरेर जापान जानुभन्दा चाहिँ बरु ल्याङ्ग्वेज राम्रो बनाउनुहोस्। राम्रो बनाएर जानुभयो भने मेन तपाईँले इन्भेस्ट गर्ने भनेको तपाईँको ल्याङ्ग्वेजलाई हो क्या। तपाईँले ल्याङ्ग्वेज राम्रो बनाउनु भयो भने तपाईँहरूलाई सहज हुन्छ उहाँ पनि, नत्र चाहिँ धेरै नै गाह्रो हुन्छ। अहिले हाम्रो जापानबाट पनि नर्मली 150 देखि 200 जना स्टुडेन्टहरू पढिरहनु भएको छ जापानमा है त। जापानबाट मात्र 150 देखि 200 जना स्टुडेन्ट पढ्नु भएको छ भने दुबई, कतार, मलेसियाहरू त धेरै नै छन् है। अब नेपालको पनि कुरै छोडिदिउँ है, नेपालमा त अब धेरै नै हुनुहुन्छ हामीसँग जोइन भइरहनु भएको। त्यही भएर तपाईँहरू इच्छुक हुनुहुन्छ भने तल दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस् र पद्मा कन्सल्टेन्सीलाई एकचोटि सर्भिस गर्ने मौका दिनुहोस्। तपाईँहरू एकचोटि क्लासमा पसिसकेपछि बुझिहाल्नुहुन्छ कि यति धेरै मेहनत गरेर पढाउनु हुँदो रहेछ, यस्तो डिटेली पढाउनु हुँदो रहेछ भनेर तपाईँहरूले जुन इन्भेस्ट गर्नुहुन्छ त्यो तपाईँ खुसी खुसी साथ नै पढ्नुहुनेछ है त। ल ठिकै छ, आज यति गरौँ। फेरि पनि म रिमेनिङ भिडियोहरू आउने दिनमा लिएर आउनेछु। ल आज त्यही मिनासामा सायनारा मताइमास्यो, सायनारा मिनासामा।